हामीहरू सधैँ साथीहरूलाई एयरपोर्ट पुर्याउन मात्रै जाने त? हामीले सधैँ अरूले गरेको गल्तीको सजाय मात्रै भोग्यौँ। के हाम्रो जीवनमा फोहोर, दुःख र धुलो मात्रै लेखिएको हो त? हामीले नेता फेर्यौँ, तर हाम्रो अवस्था कहिले फेरिएन। सधैँ उस्तै गफ, उस्तै आश्वासन। अब हामीलाई गफ होइन, काम गर्ने व्यक्ति चाहिएको छ। उहाँ हो कुलमान घिसिङ। उहाँले अँध्यारोमा उज्यालो ल्याएर देखाउनुभयो र बोलेर होइन, काम गरेर देखाउनुभयो। अब पालो काठमाडौँ 3 को। सफा बागमती, धुलोमुक्त सडक र अत्याधुनिक पोडवे, यो सम्भव छ। बागमतीलाई 2030 सम्म फेरि त्यस्तै बनाउनेछौँ, जस्तो हाम्रो पुर्खाले छोडेका थिए। सफा बागमती, समृद्ध काठमाडौँ, यो गफ मात्र होइन, हाम्रो संकल्प हो। झुन्डिएको तारको डर अब सकिनेछ। आधुनिक पोडवे र प्रविधिले हाम्रो समय बचाउनेछ। काठमाडौँ 3 एउटा नमुना सहर बन्नेछ। हामीलाई विदेश पठाउने होइन, यहीँ भविष्य दिने नेता चाहिएको हो। अब काठमाडौँ 3ले रोजगार पाउनेछ। विद्यालयमा आइटी शिक्षा, जोरपाटीमा अर्ग्यानिक मार्ट, ताकि हाम्रा युवाहरू विदेश पलायन हुनु नपरोस्। शिवपुरीको काखमा अब डर होइन, सुरक्षा हुनेछ। बुबा आमाको स्वास्थ्य र हाम्रो सुरक्षा अब कुलमान घिसिङको जिम्मेवारी। कुलमान घिसिङले भन्नुभयो, म गफ गर्दिनँ, काम गरेर देखाउँछु। अब तपाईँहरूको भविष्य मेरो जिम्मेवारी। अब मत हाल्दा सोचेर मात्रै हाल्नुहोला, किनकि तपाईँहरूको एउटा मतले काठमाडौँलाई नमुना सहर बनाउन सकिन्छ। धन्यवाद।